टोकलेले हानेको तरबार भुन्टीको पेटमा पर्यो। भूपेन्द्रले पनि केही गर्न सकेनन्। भूपेन्द्रलाई बचाउन भुन्टीले आफ्नो ज्यान दाउमा लगाएकी हुन्। यता ज्वाइँ र बहिनीको कति धेरै माया प्रेम र सम्बन्ध कस्तो छ भन्ने कुरा थाहा नपाइकन भुन्टीलाई भूपेन्द्र आएको सम्म कुरा पनि थाहा नदिई टोकलेले बाटैबाट फर्काउन खोजिरहेका थिए। एक आपसमा झगडा परिरहेको थियो। त्यति नै बेला ओखलेले भूपेन्द्रलाई समाइरहेका थिए। जमुना दिदी पनि साथमा लागेर टोकले भने म यसलाई देखाउँछु भन्दै घरतिर गएका थिए। घर गएर तरबार बोकेर फर्केर आए र यता एक अर्कामा हात हालहाल सुरु भइसकेको थियो। त्यति नै बेला टोकलेले हामीलाई यसले मार्छु भनेर भनिरहेको छ, तर यसले मार्नुभन्दा अगाडि नै यसलाई हामी मार्नुपर्छ भन्ने खालको जुन सोच राखे त्यसको परिणाम आज भुन्टीले भोग्नु परिरहेको छ। जब भूपेन्द्रले टोकलेको हातबाट तरबार खाने तयारी भइसकेको थियो भुन्टीले देखिन् र भुन्टी कुद्दै गएर आफ्नो श्रीमानको रक्षा गरिन्। त्यति नै बेला टोकलेको छुरी बिचरा भुन्टीको पेटमा गएर जाकियो। भुन्टी छटपटाउँदै आफ्नो श्रीमानको अङ्गालोमा लडिन्। भूपेन्द्र पनि आँखाभरि आँसु बनाउँदै आफ्नो श्रीमतीको त्यो हालत देख्दा आँखाभरि आँसु बनाउन थाले। टोकले धेरै डराए। आफ्नो बहिनीको आत्मरक्षाको लागि बसेको मान्छेले आफ्नै बहिनीको पेटमा तरबार प्रहार गरेपछि गयो सातो उड्यो होस टोकलेको। बिचरा भूपेन्द्र आफ्नै श्रीमतीलाई अङ्गालोमा लिनुसी बाहेक केही भन्न सकेनन्। जिन्दगीभरि खुसी दिन्छु, सँगै जीवन बिताउँछु, जति गलत गर्नु गरिसके भनेर सुध्रिन चाहने भूपेन्द्रमाथि अब कस्तो आपद आइलाग्यो। एकतिर बाटोमा भएको कुरा भोलि कतै ती तीनजना मिलेर भूपेन्द्रले नै छुरी हानेको हो त भन्दैनन् कतै, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय।